हामी चाहिँ अब यसमा भाइ मसला प्याक गर्नु लागेको। मामालाई चाहिँ हामीले यहीँ प्लेटमै हालिदिन्छौँ। अनि यो चाहिँ हामी दाइहरूको लागि यो राम्रो लागेर चाहिँ ल्याएको हो क्या। अनि अब चाहिँ यो चाहिँ मलाई यहाँ अस्ति नै मलाई लक्ष्मी पूजाको दिनमै दिदीले मलाई गिफ्ट ल्याइदिनु भएको, यो मैले निकालेकै थिएन क्या।
ठिकै ठिकैको छ। उसले भनेर हो। बनाइसकेकै छैन। अलिकति चिसो भइसक्यो।
यो चाहिँ मलाई दिदीले गिफ्ट ल्याइदिनु भएको सेन्ट रहेछ। यो चाहिँ खोलेर हेरेकै छैन कि, त्यो दिनमा ल्याएर मैले आमालाई दिएँ। मलाई चाहिँ जसले जे लिएर दिए पनि म चाहिँ पसलमा दिए पनि म चाहिँ खाँदिनँ, चक्लेटहरू पनि यहीँ लिएर आउँछु पुरा। आमाले मात्रै चाख्नु भयो आमा, हामीले त मैले त निकालेको पनि थिएन क्या। खजुरहरू छ, अनि कुवेतबाट ल्याइदिनु भएको दिदीले। अनि दिदी चाहिँ त्यही दिनमा दाङको दिदी, मैले त्यो व्हाइट साडी बनाइदिएको थिएँ नि, उहाँ दिदी नै हो कि, खुब मन पर्यो। यो मैले अहिले चाहिँ यति हालेको छु। यसमा मैले के हालेँ भनेको काजु, बदाम, पिस्ता, अन्जिर, नारियल अनि मखना, मखना भन्छ यसलाई होइन, के भन्छ अरे यो के, ओखर, चक्लेट चाहिँ कुवेतवाला हाल्दैछु दिदीले ल्याउनु भएको। अनि के हो अरू, के छ अर्को? अनि मैले यहाँ बिर्सेको थिएँ कि यसलाई सोधेको। अनि सुकमेल हालेछु, अनि लङ हालेछु, के के भयो यति अहिले यति छ, अरू याद आउँछ अहिले एकछिनमा होइन। अनि हाम्रो ड्राई फ्रुटमा यस्तो यो चिज छ यति। अहिले के के हाल्नुपर्ने, यो चाहिँ यस्तै सोको लागि सजा। मैले यसमा फेरि खजुर पनि थपिदिएँ, दिदीले ल्याउनु भएको खजुर पनि थपिदिएँ। अब म यसलाई प्याक गर्दैछु यसरी। हामीले दाईहरू दुईवटा दाईको लागि प्याक गरिदियो यो। अनि अहिले यहाँ हाम्रो मामाको लागि चाहिँ अलिक कम कमै गरेको छौँ हामीले सबै कुरा। अन्जिर पनि मैले एउटा मात्रै राख्दैछु, यहाँ पनि सेम छ सानो चाहिँ, तर यो अलिक कम छ। काजु, पेस्ता, बदाम, नारियल, मखनी होइन, मखनी के मखना कि मखनी जे भने पनि। अनि दाखलाई के भन्छ यहाँ, दाखै भन्छ, अनि दाखै त हो नि। अनि सुकमेल, लङ, यो त सोको लागि यतिकै। अनि हाम्रो कुवेतको दिदीले ल्याइदिनु भएको चक्लेट, दिदी हजुरले भिडियो हेर्नु भने हेर्नु होला है, मैले सबैलाई बाँडेको छु यो। ल हामीले मात्रै खाएको छैन, दुईवटा दाइहरूलाई पनि मामालाई पनि छ। खास स्पेसल चाहिँ हाम्रो आमाको लागि हो कि, यो चाहिँ आमालाई ल्याइदिनु भएको हो दिदीले अन्जिर। र यो चाहिँ मैले
दिदी पिस्ताको यो चाहियो भने
एउटा एउटा मात्रै राख्दैछु। मामालाई चाहिँ हामीले मामालाई अब यहीँ खुवाउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ मैले यसरी राख्दैछु। यो चाहिँ अरू चाहिँ प्याक त्यो पनि छ हामीसँग यहाँ चक्लेट थुप्रै यस्तो छ। अनि म चाहिँ यो खोलेर हेर्छु ल। खास त हामीले सेन्टहरू लाउँदैन, त्यही पनि बास्ना कस्तो छ हेरौँ। कस्तो राम्रो रहेछ क्या बोतल त, झन् मन पऱ्यो क्या मलाई त। सफा देखेको चाहिँ छैन, कस्तो राम्रो देखेको। हाम्रो थम्बनेल एउटा यही बनाउनु पर्यो। यता यता चाहिँ नलाए पनि राखिरहन्छु। लाउने त म कहिलेकाहीँ आमा र कविताको टाउको दुख्छ भनेर चाहिँ नलाउने, लाउनु छोडिदियो क्या मैले। थुप्रै हुन्छ हामीसँग यस्तो चाहिँ, मतलब ल्याइदिनुहुन्छ नि त साथी दिदीबहिनीहरूले यस्तो यस्तो। अनि बोतल चाहिँ मलाई साह्रै मन पऱ्यो होइन कविता, बोतल राम्रो छ नि है।
दिनु त मलाई पनि।
ल यिनीहरू चाहिँ राखिदिन्छु साइडमा। अब फल फ्रुटहरू उ गर्नुपर्ने छ। कस्तो नलाउने मान्छेले पनि सुँघे अहिले त। बिनुलाई राखिदिनु पऱ्यो यो है। ढक्कन यस्तो खोल्ने होला कि माथि गर्ने होला यो ढक्कन? कस्तो राम्रो राम्रो यस्तो सेन्टहरू ल्याइदिनुहुन्छ सबै साथीभाइहरूले के। नेपाल बसी बसी देश विदेशको साथीहरू हुनुहुन्छ। नेपाल बसेर पनि आफू जानु नपाए पनि खानु पनि पाइन्छ देश विदेशको चिज, अनि लाउनु पनि पाइन्छ देश विदेशको चिज। ल अब यो काम चाहिँ भयो। अब हाम्रो चाहिँ फलफ्रुटको काम हुन्छ। मैले यो पनि छुट्याएको छु यो तिनजनालाई फ्रुट्स चाहिँ यो। अनि अहिले पति के भन्छ पतिसालाई, मतलब अरू चिजहरू पनि लिनुपर्ने छ। यो चाहिँ मैले फ्रुट्स चाहिँ अहिले यो गर्यो। माला तिनवटा यहाँ छ, अनि फुलमाला अर्को जुन लिएछ त्यो चाहिँ फ्रिजमै राख्दैछु मैले, ताजा रहोस् भनेर। यो चाहिँ हल्का एकछिन पानीमा डुबाएको थिएँ र यो चाहिँ यत्तिकै निकालेर मैले चाहिँ यो लुगा लगाउने भनेको आज अस्ति लगाउँछु भनेर सिलायो, यो टिपटिपहरू लगाएको थिएन, त्यो भएर चाहिँ आज उनीहरूले यो लाउँदैछु म। अनि आज चाहिँ मैले गीतसँग लगाउने भनेर आमालाई निकालिदिनु भनेको।
यो हो,
यो सामानहरू प्याक गर्नुपर्ने छ अहिले, देखाएँ मात्रै अघि।
यो पनि मिल्छ
हजुर नै म चाहिँ
होइन, यो पनि मिल्छ।
यो लगाउँ कि भनेको के होइन, त्यही त दुईवटा निकालेर राख्छु, जुन लाउनु मन लाग्छ त्यही लाउँछु।
यो उजेलो लगा न।
यो चाहिँ मेरो लेगिजको ऊ सुटकेस हो यहाँ चाहिँ।
किन
अनि यो दुईवटा निकालेको छु, जुन हुन्छ। यो चाहिँ हामीले मासुहरू पनि यसमा प्याक गर्यो, यसमा यो प्याक गरिसक्यो। यो अन्डा मासु अनि मामाको लागि चाहिँ हाम्रो यहीँ छ यो
उसको त लिल्ली दिएर हाले पनि हुन्छ।
अन्डाको ग्रेभीहरू
ल भयो, म बाहिर लान्छु है।
यहीँ छ। अब चाहिँ प्याक गर्नु लागेको। यो सुन्तला चाहिँ अस्ति हामीलाई गोर्खाबाट के भन्छ कविताको सँगै काम गर्ने भाइले ल्याइदिनु भएको, अनि यो पनि थोरै लैजाउँ भनेर के टेस्ट गर्नुहुन्छ नि त भनेर। कति भयो? यति निस्क्यो? ए भयो। अरू माइजूको गिफ्ट चाहिँ यो हो। अनि मामालाई चाहिँ हामीले के भन्छ भित्र मामा, ए मामा गिफ्ट चाहिँ भित्र छ।
ऊ मामाको टोपी यस्तै गरेर हाल्दैन त, के झोलामा हालेर सलक्कै झुन्डाउने?
त्यहाँ के हो त्यो चाहिँ सर्ट?
रक्सी र
अनि दुई बोतल त्यहाँ हाल्नु पर्यो।
अलि त दुई बोतल।
यसको मोजा कहिले फुक्लिँदैन,
अर्को मोजा हो यो।
अर्को भयो भने त मोजा त मोजै हो नि,
किन फुक्लिने त, लाउनै भएन नि त, आफै फुक्ले जाने त।
फुकाल्दैन भनेको नि।
हो
यो मामाको टोपी यहाँ हाम्रो रोटी भित्रै छ है अहिले। मासुहरू यसमा प्याक भइसक्यो हाम्रो।
ए कहाँ कहाँ हालेर लैजाने? ट्याक्सीमा जाने आज?
के ट्याक्सीमा जान्छौ?
ट्याक्सीमा जाने भए त म साडी लगाउँछु।
ट्याक्सीमै जाऊ। पर्दैन हौ ट्याक्सीमा, कोही फेरि अहिले ट्याक्सीमै आउने हो। ओ आफ्नो साधन हुँदा हुँदा मैले लगी भएन। यो चाहिँ बाबुलाई छुट्टै लगिदिन्छु। यसको बनाउनु पर्ने थियो तल, मैले बनाइदिइसकेँ।
के बाबुलाई छुट्टै लैजाने हो?
यसको कुर्ता पनि मामाको मैले कोट प्यान्ट आइरन गरिदिइसकेँ।
बाबुलाई
हाम्रो प्याक भयो एक झोला यो छ डिक्कीमा हाल्ने, यो चाहिँ यत्रो झोला अझै किन्नु फेरि किन्नु जाँदैछौँ। अब मामाको लागि जुस, मामा पिउनुहुन्न केही पनि, मामाको लागि जुस।
खुट्टा खुट्टामा देखाएर मलाई देखाउनु न, मलाई म राम्रो लाग्दैछु
यो पनि साडीको बनाएको मैले, यो ड्रेस पनि मेरो साथीले मलाई साडी दिएको है।
मामा? म राम्रो देखेँ।
यो साडी दिने साथी अमेरिका पुगिसक्यो, तर साडी चाहिँ युजमा आइरहेछ।
धन्यवाद मामा, मामाले मेरो तारिफ गर्नुभयो।
चोक यहाँ छ जाल्पा चोक आएको हामी चाहिँ, यो जाल्पा यहाँ जुसहरू लिनुलाई
किनभने मामाले घर लैजान्छ नि त।
भयो। यहाँ पनि बन्द गर्नु लाउनु भएको रहेछ। बिल सुर्ता बिल बनाउनु चाहिँ माथि जान्छ। हामी चाहिँ निस्क्यौँ है। मैले अर्को रुमाल ओढेँ, यो चाहिँ म डिक्कीमा लान्छु, यसो फोटोहरू खिच्नुहुन्छ।
त्यो झोला नलाने।
अनि कुन झोला? यो त मेरो लानै पऱ्यो नि, लाइसेन्सहरू छ। अनि आमाको त्यहाँ आमा एक्लै हुनुहुन्छ, आमा र मामा मात्रै। अब कसले फोटो खिच्दैन, कसले भिडियो बनायो, भिडियो त बन्दैन, फोटो पनि ओके।
हामी फोटो खिच्दै, फोटो मात्रै खिच्छु, भिडियो खिच्दैन। तर आमा र मामाको चाहिँ त्यो टिका लगाएर त्यस्तै बसिराख्नु है।
यो चिसो र जुस ल्याइदिएछु मम्मीले। अनि आमा ल अब हामी गएर आएँ त आमा। ल
तिम्रो सबै त्योहरू वर्षमा ल आशीर्वाद मेरो भाइलाई सबै पुगोस्।
टिका रेडी गर्दैछु मम्मी यहाँ चाहिँ।
यता चाहिँ आउँछ।
यो टल्किनेले राम्रो देख्दो रहेछ क्या सामानहरू। यसरी फुल रेडी भयो उतासम्म। सबको आफ्नो आफ्नो थाल निस्क्यो त भाइ यहाँ। थाल पनि बोकेर
फुलै फुल फुलै फुलको। 12 बजी लगाउनु मिल्दैन, मिलाउँदा मिलाउँदा मिल्दैन।
मिलाउँदा मिलाउँदै टाइम।
12 बजी लगाउनु, 12 बजी पछि लगाउनु मिल्छ।
हामी चाहिँ खानेकुरा धेरै भयो, हाम्रो चाहिँ निकालेको छैन अहिले, यहीँबाटै गर्ने। भाइ मसला मात्रै निकाल्यो। यो चाहिँ दिदीहरूको,
जति लगाइदियो है साइड कटेपछि चाहिँ
चाहिँ सबै दिदीहरूको सामान हो।
यता ल्याउनु, त्यो अन्डै हाल्ने अन्डा
ए
अहिले राख्नु, अहिले राख्नु यहाँ है।
कति मजाको देखेको है माछा।
मैले थप्दै मेरो अन्डा।
आँखा लगाउने पहिले माछा।
फुल यहाँ फुल।
यहाँ फुल, दाइले यहाँ फुल।
दाइ ल्याउनु भएको फुल।
यो
त्यसमा
दाइले
जति चेलीहरूले ल्याएको फुल
पसल त बन्द भएछ, अनि यहाँ
दाइहरू यहाँ बस्छ अनि यसरी लगाइदिने हो।
फर्स्ट के फर्स्ट
अनि त्यहाँबाट ओखरसँगै मिसाएर लगेर खिच्छ नि, कहिले त्यतिकै छोड्छ अरे, कहिले खिच्छ अरे।
एक घन्टा भएछ, अझै
ए आफ्नो चलन है न।
बिचमा कपिलै छ है।
यतापट्टि फर्किँदा त अँधेरो आउँदो रहेछ है कस्तो।
गोपीलाई नफुलेको चाहिँ फुल।
यस्तै छ नि हाम्रो पनि सबै।
कति राम्रो फुल के है भाउजू। यहाँ चाहिँ यति धेरै फुल। ताई बसिहाल्नुहोस्, बाहिर छ नि यति।
अहिले होइन,
अब लाउनु जान्ला
दाईहरू चाहिँ घामपट्टि कि हामी
टिका।
दुईजना त हुन्छ
टाउकोमा त सल ओढ्नु पर्ने होला नि त।
होइन, सिक्को पैसा त कहाँ पाउँछ अहिले?
सिक्का पैसा कलशमा हाल्नु पर्थ्यो नि।
छैन।
दुबो चाहिँ कलेज
एउटा मुठो हो त्यहाँ पानी घुमाउनलाई है।
जति नै भ्याउँछ दुईजना।
तेल त
हाम्रो टाइम बित्दैछ भनेर चाहिँ छिटो छिटो गरेको हो कि त्यो हाम्रो सामानहरू ल्याइ पुऱ्याएको छैन पुरै। यहाँ चाहिँ सायद मैले लगाउने भनेर चाहिँ
खै त यहाँ
तिनपल्ट भयो है।
त्यो चाहिँ तेल उ लगाउनुलाई हो ठुल्दा चाहिँ
पनि ल्याउने यहाँ यहाँ देखाउनु पऱ्यो नि त।
त्यसो धेरै अनि यो फुल अक्षता लिएर पुग्नु क्या पहिला। अब दाइ अलिकति पछाडि जानुहोस्।
हो नि है।
अघि नै
पछाडि मोबाइल पनि छ।
तेल छ कि
तेल कहाँ?
उ यहाँ झरेको छ लुगामा लाग्यो।
ए यो तेल कहाँ राख्नु भाउजू अब?
अब नै त
म त अहिले चाहिँ यहीँ राखिदिन्छु है तेल।
अब
जे गर्यो साथीले गर्यो आज। यस्तो हतार हतार सजाउनु नपाएर केही राख्नु नपाएर छिटो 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 छिटो।
बाउ पनि यहाँ आएको हुन्थ्यो त।
ओखर खै ओखर
अब
सारावाला
दाइहरूले नदेख्ने ठाउँमा फुटाइदिनु फुटाइदिनु, झ्याप्प हेर्नु हुँदैन नि माइतीले।
मुढेछु अब नेवारहरूको रे हाम्रो छैन।
हाम्रो पनि त्यही हो नि, ग्रह दशा फ्यालेको भनेको
जे होस् साइडमा त साइडमा त्यसले साइड उ गरिदियो।
कुन चाहिँ पहिला लगाउँछ होला है?
अब बिस्तारै गर्दै रहौँ नि हामी न त अरू चिज त
होइन, दाइलाई सिकाउनु पर्यो।
दाइले सिकाउने अनि
दाइलाई सिकाउनु भने कि पहिला दाइलाई लाउनु।
पानी बढी किन थपिदिउँ? चाहिँ अघि भेटाइसक्यो,
भेटाइ सायद भेटाइ भइहाल्यो नि, तयारी नगर्दै सायद आइहाल्यो।
अहिले एकछिनमा
भनेपछि हातले लाउनुपर्छ अरे क्या है भाइटिकाको।
1 2 3 4 5 6 7 सेतोसँग है। अलि राम्रो कति वर्षमा लगाइहाल्यो टिका, टिकै हुँदैन जहिले।
बुढो भइसक्यो। हजुर
माइती खानदान बढी भएपछि यस्तै हो का, टिकै हुँदैन।
ठिकै देख्दैन कि
त्यहाँ के हामीलाई हतार भयो क्या अहिले, राम्रो फिटफाट गर्नै पाएन।
अनि 12 बजे त
पानी सुक्दो रहेछ कि
हामीले त्यही भएर चामलको पिठो भिजाउँछ क्या उता।
यस्तो डुबाएर अलिकति ट्याक ट्याक पुग्ले सिकाउँदा यस्तो लगाएर अनि फेरि यसले ट्याक ट्याक
होइन यो केटाले टिका त्यो त्यो सुरु तान्ने चाहिँ यसले हो। ढोकामा पनि लाउनुपर्छ अरे नि है।
विक्रमको विक्रमकै ढोकामा लगाइदियो,
सानोको सानोको ढोकामा
सानोको सानोकै माइलाको माइलाकोमा हो लगाउनुपर्छ।
ढोकामा
मान्छे बेसी ढोकामा त परेन, तर एक ठाउँमा या मूल ढोकामा लगाइदियो।
अनि विनोदको चाहिँ
तिनटै यहीँ लास्ट गरे,
होइन पर्छ नि,
यो मूल ढोकामा लगाइदिनु।
तिनजना हुन्छ नि त ढोकामा लगाएपछि।
पाँचजना।
हामी दुईजना मात्रै भयो भने त एक ठाउँ लगाएको हुन्छ कि।
अहिले चाहिँ राम्रो देख्यो ल, ढ्याप ढ्याप थप्यो नि, थप्नु भ्यायो नि त कहाँ सानो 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 राखेर है थप्दाखेरि ठिक्क देख्यो
हो नि।
नै त दाइहरूको निधारै भन्ने होला।
नि। ढ्याप ढ्याप थपेपछि राम्रो देख्छ नि।
यता पनि नाकतिर
पानी छ नि त।
अलि
अलि लामो चाहिँ गर्नु।
लुगाको
चुक्का गर्नु काका,
ढोकामा लगाइदिनु पहिला।
म लगाइदिन्छु। तिनजना भदाहरूको भाग चाहिँ ढोकामा। हाम्रो बाबु भन्नु लाग्यो सानो बाबु भनेर चारजनाको चाहिँ भाग यहाँ।
चारजना भन्नु नि।
आशीर्वाद देऊ टाकुमा सधैँ आजको दिन त दाइलाई हामीले।
ए फुका त बस्छ पो त्यहाँ।
त्यो अघिको त त्यो कस्तो खालको
त्यस्तो
झन् जोकर भयो।
ए हुन्छ त, मात्रै लाग्छ।
होस् होस्, केही हुँदैन, केही हुँदैन, केही हुँदैन त, केही हुँदैन कि लगाइदिनु। अहिले पछि पछि पुछौँला के, केही हुँदैन भने।
कालै भयो नि।
भाग्यमानी भाइ हाम्रो।
दिदीको नाक चेप्टेछ अलि अलि माथि
नाक के छ दाइ?
नाक।
बहिनीलाई तलदेखि भयो, कान्छीलाई माथि साइले।
ठिक छ, ठिक छ, सबको ठिक छ।
उसलाई माला पनि भइहाल्यो, लगाइहाल्यो मैले। मेरो पनि ठिकै छ नि माला।
यहाँ चाहिँ अब सबैजना फोटो खिच्नुको लागि यसरी रेडी हुनुभएको छ।
धेरै नहल्लाएर फेरि चक्कर लाग्छ नि।
हाम्रो यहाँ दिदी, भाउजू, ठुलो बा, दाईहरू अनि अर्को दिदी, दुईजना तिनजना दिदी, टु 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 सबैजना हुनुहुन्छ।
पिँदै राख्यो भने पनि सबैजना आउँछ के।
मैले यहाँ सबैजना यहाँ हाम्रो दाईहरू क्या हिरो देख्नुहुँदैछ हुनुहुन्छ।
यति धेरै भिडियो बनाइराखेको छ कि छैन त्यो थाहा छैन है उसको अहिले।
अनि म यहाँ मेरो सबभन्दा राम्रो माला चाहिँ मेरो लागि उनिदिनु भएको हो।
यतापट्टि बना त।
मैले चाहिँ मेरो चाहिँ यो छ माला। यसरी गर्मी भयो अहिले चाहिँ। अब हामी खाना के के हुन्छ त्योहरू हाल्ने। आयो आऊ उताइले लगान। कान्छी भाउजू माइत जानु भएको छ। हाम्रो रोटी र मासु लाग्यो यहाँ लाइनमा।
यता आउनु कि, यता आउनु न नाना, यही लाइनमा आएको कि।
हेलो दिदी, दिदी
के लिएर आयो, ब्यागै लगेर जानुपर्छ अब यहाँबाट फेरि। ल दाइ भाउजू जानुभयो, फेरि आउनुहुन्छ अहिले बहिनी लिनु। ठुलो बुवा यहीँ अस्ति मलाई जुका टाँसेको,
यहाँ होइन,
यहीँ जस्तो पनि लाग्छ, उता फोटो खिचेको ठाउँतिर पनि त्यो के लामो म त डर लाग्छ।
खिच्नु न मेरो फोन। यसको ब्रेसलेट पनि राम्रो बन्छ।
आया कति टिप्ने हौ, ए सास फुल्यो के मलाई,
मलाई पनि फुलेको
त्यो के त्यस्तो छाती एकदम दुख्ने, घाँटी दुख्ने भएछ क्या, थुक निल्नु नै गाह्रो भयो। यहाँ चाहिँ फेरि यसलाई फोटो खिच्नुपर्ने अरे, फेरि ओर्ले दाइ फेरि फर्केर यहाँ भेट भइसक्नु भयो। घर पुग। वाउ कस्तो राम्रो देखेको त। अलिकति अँधेरो, अलिक उता जा त, किनभने अलिकति अँधेरो र घाम जाने बेला भयो नि त। वाउ कति सुन्दर, कति सुन्दर भ्यू के,
मौसम
त्यो पनि सुन्दर। हामी यहाँबाट आएको कि अस्ति नै दसैँमा हामीले फोटो खिचेको ठाउँ त्यो हो। त्यहाँ माथि त थियो राम्रो, मलाई त्यहाँ बाटो नचिनेर अर्को बाटो गएर यहाँ कवितालाई कराउँदा कराउँदा अनि कस्तो रिस उठेको थियो मलाई अघि, यसलाई कराउँदा कराउँदा भयो। दाइले यहाँदेखि लगाइदिनु भएको छ। अब चाहिँ गइन्छ हामी दाइकोमा त्यो पुऱ्याएर अनि बल्ल घर जाने हामी। एउटा प्याक हुँदैछ यहाँ।
ये चांद सा रोशन चेहरा, जुल्फों का रंग सुनहरा, ये झील सुनीली आंखें, कोई राज है इनमें गहरा, तारीफ करूं क्या उसकी,
जुल्फों का रंग सुनहरा, ये झील से नीली आंखें, इनमें गहरा तारीफ क्या जिसने।
तुम्हें बन।
फेरि यता आइपुग्यो हामी भाउजूहरूकोपट्टि।
यति मात्रै हो?
एउटै बोटमा दुई कलर आएको हो कि भाउजू? के सुकेर पिङ्क भएको? सुकेर पिङ्क भएको हो?
भयो भयो, यति भए पुग्छ होला।
ल जाउँ,
यो पनि लानु, दुईटा मेरो
ल भयो भयो जाउँ।
हाँगै लिएर आएको।
ए कहाँबाट ल्याउनु?
यो अर्कै हो फेरि।
भक्तपुरबाट?
यो कलर छुट्टै
यो भाँचेर सर्छ, यो चाहिँ गुलाब जस्तो छ।
सर्छ रे, सर्छ रे त। अस्तिबाट आमाले
आमाले आँखा हाम्रो चाहिँ त्यस्तो छ। यो दिनु न, यो फुल नफुलेको वाला दिनुहोस् न। यो त हाँगा भयो दिदी।
हामी फेरि साग, भाउजूले साग लैजानु रे, हामी त्यही भएर यता आएको साग।
ओहो, यो वाला कलरको फुल चाहिँ मैले देखेको थिइनँ कि। ए यो चाहिँ धतुरो हो।
धतुरो कविता, धतुरो
ए
शिवरात्रिमा चाहिने हो नि त यो, शिवरात्रिमा लाग्छ नि त धतुरोको फुल।
कति राम्रो कलर।
ए ए ए भाउजू हामी त टिप्न आउँदैन होला है, धेरै पर्दैन, एक छाक भए हुन्छ।
दिदी मेरो एउटा फोटो हानिदिया जाए।
म त तेरो फोटो र भिडियो बनाउँदा बनाउँदै थाक्छु त।
कति धेरै भयो। म खाउँ भनेको के काँचै
काँचै खाने?
छैन औषधि हाले धोएर यो खानु न धोएर।
म खाउँ होइन, ठुलो त खाँदिनँ नि त, खान सक्नु सानो।
यो सानो
मेरो खुट्टा दुख।
तल पनि तल्लै होला नि त गहिरो।
गहिरो छ यता यतापट्टि।
इस्कुस पनि कति तल फलेको कि गाह्रो ठाउँमा।
टन्नै छ इस्कुस त, बोटै त्यहाँबाट छ अनि उताबाट।
अस्ति आमाहरूले गोड्नु भएको यो आमा भाउजूहरूले मिलेर यति ठुल्ठुलो भइसकेछ।
माथितिरको पानी यता आएको।
इस्कुस इस्कुस यहाँतिर
ऊ भाउजू ऊ इस्कुसहरू यहाँ रहेछ। टन्नै छ भित्र, टन्नै रहेछ। यो इस्कुस अहिले कति होला है, सस्तो छ।
यो पनि फुलिसकेको छैन। यो त नसुतीसम्म गुड नाइट भनेको भने गर्छ। अब यो त्यहाँ डाँडो नकटेसम्म बाइकी बाई गरिरहन्छ यसले, साँच्चै हो। ल ल अब चाहिँ साँच्चै बाई बाई है, बाई बाई। हस्। यहाँ हामी आएको त मामा र आमा त सपिङ जानुभएको रहेछ, खाली झोलामा सपिङ मामाको चाहिँ रहेछ त्यहाँ।
मामाले के किन्नु भएको?
यो त मैले मागेको हो भाउजूलाई, यो पिङ्कवाला हो। यो चाहिँ लहरा जाँदो रहेछ कि।
राम्रै रहेछ त्यसो भए।
लु म चाहिँ ऊ त्यहाँ लुकेको ड्रम पछाडि कवितालाई स्कुटीको पछाडि लुक्नु लगाएँ। लास्टमा त मैले यो गेट पनि लगाएको थिएँ, खोल्नै परेन उठेर।
दिदी फुल खोइ
यति त हो, तेरोमै छ होला, तेरो ब्यागमा होला, अरू त थिएन। तैँले यति त कतै राखेको थियो होला, बिर्सियो होला त्यसो भए त।
ए होइन।
यसमा त छैन। यसले एउटा झुसले किराले मान्छे नै सातो उडाइदिन्छ। हो त्यही फाल्दे, खासागै फाल्दे, फाल के जुस हुन्छ के?
किन फाल्ने? कहाँ जुस हुन्छ भने? त्यसो भए त कतिवटा सागमा चढेको होला नि जुसले किरा।
अहिले रोपिदिनु भएको?
अहिले यहाँ गाडी राखेको।
ए अर्को चाहिँ पिङ्क कलरको।
यो चाहिँ होला।
हाम्रो गार्डन रङ्गी चङ्गी।
मामा कस्तो भयो तिहार?
आमा र मामा मात्रै छोडेर गएको हामी।
रमाइलो भयो तर फोटो खिच्ने मान्छेले पाएन।
बिचरा मान्छेहरूको फोटो खिच्ने मान्छे नै पाएन रे।
यो वाला पनि लिए।
मामालाई राम्ररी बस्छ त्यहाँ मुढामा फेरि पातला भने।
आमा यो पनि हुन्छ होला, यो पनि हुन्छ होला गाडी भने।
यो फुलिसकेको डन्डा हो के।
ए
ल यो पनि।
त्यसो यो पात पनि,
यो त के गर्ने, अब घरभित्र लाने पात त के गर्ने त हौ।
पात फुलिसकेको पनि हुँदैन। माली
यो हो नि मैले चाहिने फुल।
बाँच्ला नि होइन?
अब खोइ हेरौँ।
अनि फोटो पनि खिच्नु भएन आमा?
ल खिच्यो।
ए बिचरा के गर्ने त अब, हामी पनि टाइममा जानु पर्यो। हामी त झन् त्यहाँ सायद छुट्ला भनेर टोपी पनि पहिला नलगाइदिएर त्यत्तिकै के त्यो टिकाहरू,
ए हामी त झन्
ए त्यो के एकदम हतार भयो नि त। अनि पछि कविताले त्यो गराइदिएर अनि बल्ल फेरि पछि ए टोपी लाउनु भयो भने पछि लाउने भनेर के लाउनु त खास पहिल्यै लाउनु पर्ने हो, के गर्ने।
सबै थोक बिर्स्यो।
म चाहिँ यहाँ बेसार पानी बनाएर खान लागेको, घाँटी साह्रै नै दुख्यो। भिडियो एन्ड गर्नु पर्ला साथीहरू, गला यो घाँटी धेरै दुख्यो अनि कस्तो भइरहेछ, ज्वरो आउला जस्तो पनि भयो, यताउता हिँड्नेले होला। अनि आजको लागि यति नै, भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई। अलिक जाडो जस्तो लागेर म त आमाको सल ओढेको। Bye bye.